वैदिक ग्रन्थमा उल्लेखित विमान बनाउने सूत्रहरू, Aircraft Engineering in Vedic Scripture। दर्शकवृन्दहरू, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानलमा। आजको भिडियोमा एक विशेष प्रकारको जानकारी लिएर उपस्थित भएका छौँ। खास गरेर वैदिक धर्म ग्रन्थमा ठुलो विज्ञानको रूपमा हामीले हेर्न सक्छौँ। यहाँ अणुदेखि परमाणु अनि विशाल दुनियाँको बारेमा पनि लेखिएको छ। यसै गरेर जीव विज्ञान, मेटालर्जी लगायतको स्पेस साइन्ससँग सम्बन्धित विविध कुराकानीहरू पनि हामीले वैदिक ग्रन्थमा भेट्न सक्छौँ, तर नखोजेर मात्रै हो। यसै गरी विमान बनाउने ग्रन्थहरू पनि 7 प्रकारको ग्रन्थहरूको नाम हाम्रो धर्मशास्त्रहरूमा उल्लेखित छ। यसको बारेमा म चर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र पूर्ण रूपमा जानकारी प्राप्त गर्नुहोला। यसै गरी यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र आगामी भिडियोका लागि बेल आइकन अन गर्नुहोला। संस्कृत भाषा, साहित्य र वैदिक विज्ञान आजको अवस्थामा करिब करिब लोप भइसकेको र उपलब्ध ठाउँमा समेत केवल आख्यायिका वा मिथकको रूपमा मात्र रहेको देखिन्छ। अझै विशेष गरी नेपालको परिवेशमा कुरा गर्दा त वैदिक विज्ञानलाई केवल व्याकरण, कर्मकाण्ड र फलादेश ज्योतिषको रूपमा मात्र सीमित गरी बुझ्ने प्रचलन रहेको छ। वैदिक वाङ्मयमा वर्णित अन्य विषयहरूको सम्बन्धमा या त हामीलाई ज्ञान नै छैन वा त हामी यस सम्बन्धमा बुझ्ने चेष्टा नै गरिराखेका छैनौँ। अब उदाहरणको लागि विमानको विषयलाई नै लियौँ। हाम्रा धर्म ग्रन्थहरूमा विमान बनाउने सूत्र र एन्सियन्ट जुन प्रकारको यो अहिले आधुनिक रूपमा टेक्नोलोजीहरू प्रयोग गरिन्छ त्योभन्दा पनि विकसित टेक्नोलोजी हाम्रो धर्मशास्त्रमा भेट्न सक्छौँ। विमान चारै युगमा उड्ने कस्ता प्रकारका विमानका मोडलहरूको बारेमा पनि व्याख्या रहेको छ। विमानका सम्बन्धमा मुख्यतः वैदिक विज्ञानमा 7वटा ग्रन्थहरू प्रख्यात छन्। तीमध्ये यस प्रकारका रहेका छन्। महर्षि भारद्वाजद्वारा लेख्नुभएको यन्त्र सर्वस्वम, नारायण मुनिले लेख्नुभएको विमान चन्द्रिका, सैनिक ऋषिले तयार पार्नुभएको व्योम यानत्रकम, गर्ग मुनिले तयार पार्नुभएको यन्त्रकल्पम, वाचस्पतिले तयार पार्नुभएको यानबिन्दु र चाक्रायणले तयार पार्नुभएको खेटयान प्रदीपिका र दृष्टिनाथ मुनिले तयार पार्नुभएको व्योमयानर्क प्रकाश। यिनै वैदिक ग्रन्थ अनुसार सत्य, त्रेता, द्वापर, कली गरी 4 युग छन्। यी 4 युगमा उड्ने विमानहरू पनि युगको विभिन्नता अनुरूप भिन्न भिन्न रहेका छन्। यी 4 युगमा उड्ने विमानहरूको भिन्नताका बारेमा बृहद विमान शास्त्रको जात्याधिकरणम प्रकरणको अध्याय 2 को सूत्र 1 मा यस प्रकार बताइएको छ। जाति त्रैविद्य युग भेदाद विमान नामम। विमानको परिकल्पना वा उपयोग त्रेता युगदेखि मात्र आएको हो, किनभने सत्ययुगमा धर्म चतुष्पद हुन्छ। अर्थात् सत्ययुगमा व्यक्तिहरूले धर्मका चारै नियम दया, सत्यता, पवित्रता तथा तपस्यालाई पूर्ण रूपमा पालना गर्ने हुनाले कुनै मन्त्र, योग आदि अनुष्ठान एवं धर्म प्रभावबाट व्यक्तिहरू पूर्ण ज्ञानवान तथा सिद्ध हुन्थे। त्यसैले यिनीहरू अणिमा, लघिमा आदि अष्टसिद्धिहरू पनि सिद्ध पुरुषहरूलाई स्वतः प्राप्त हुने गर्थ्यो। त्यसै कारणले सत्ययुगीन धर्मात्मा व्यक्तिहरू वायुवेगका साथ बिना अवरोध आकाश गमन गर्ने गर्दथे। अर्थात् यिनीहरू सजिलैसँग आकाशमा उड्ने गर्थे, जुनसुकै आकाशको बाटो जाने गर्थे। जब त्रेता युग आयो, धर्म चतुष्पदबाट त्रिपाद हुन लाग्यो। धर्मको ह्रास हुनाले मनुष्यहरूमा बुद्धिमन्दता हुन लाग्यो। वेदतत्वार्थ निर्णय एवं अणिमा, लघिमा आदि अष्टसिद्धि बिस्तारै मलिन हुन लागे। त्यसैले दक्षिणामूर्ति भगवान श्रीहरिले जीवमाथि दया गरी मन्त्रशक्ति रूपी आशीर्वाद दिनुभयो। त्यही मन्त्रशक्तिको प्रभावले त्रेतायुगमा मान्त्रिक विमानहरू बन्न लागे। रावण, कुबेर आदिका जो विमान आदिका प्रसङ्ग इतिहास तथा पुराणमा आउँछन् ती सबै मान्त्रिक विमानहरू हुन्। त्रेता युगको समयमा पुष्पक, अजमुख, भ्राज, स्वज्योतिर्मुख, कौशिक, भीष्म, शेष, वज्राङ्ग, दैवत, जोल, कोलाहल, आचीर्ष, वृष्टु, सोमाङ्क, पञ्चाबाण, षष्ठमुख, पञ्चबाण, मयूर, शङ्कर, त्रिपुर, वसुहार, पञ्चानन, आम्बर्ये, त्रिनेण र भेरुन्द गरी 25 प्रकारका विमानहरू प्रयोगमा आएको कुरा उपरोक्त 7 ग्रन्थमा उल्लेख गरेको पाइन्छ। मान्त्रिक युगीन पहिलो तथा उत्कृष्ट विमानको रूपमा पुष्पकलाई लिइन्छ। त्रेतायुग पश्चात द्वापर धर्मदिपात भयो र मन्त्र शक्तिमा पनि ह्रास आउन लाग्यो। त्यसैले द्वापर युग भगवान कृपाले तन्त्र प्रधान रहन गयो। युग तन्त्र प्रधान भएकोले द्वापर युगमा जति पनि विमान प्रचलनमा आए ती सबै विमानहरू तान्त्रिक शक्तिद्वारा सञ्चालित हुने भए। वैदिक ग्रन्थमा भैरव, नन्दक, बटुक, विरिञ्चिक, तुम्बर, वैन्तय, भेरुन्द, मकरध्वज, शेषाशय, प्रथम, चम्पक, द्रौणिक, कुङ्कुभ, कालभैरव, कमुद, सुरसेन, वीरबाहु, गण्डक, चुम्बक, नलिक, पारियात्र, मृदु, महानट, दम्बोली, कामपाल, मयूर, जम्बुक, गिरीश आदि 56 प्रकारका तान्त्रिक विमानहरूको उल्लेख पाइन्छ। यसैगरी कलियुग धर्म केवल एकपद भएका कारण मनुष्यहरू मन्दबुद्धि तथा कमजोर स्मृतिका भएका छन्। त्यसकारण कलियुगमा खनिज तथा बाष्पद्वारा विमान सञ्चालित हुने कुरा वैदिक ग्रन्थहरूले उल्लेख गरेका छन्। खनिज तथा बाफद्वारा सञ्चालित हुने विमानहरूको नाम उपरोक्त ग्रन्थहरूमा कृतक भन्ने उल्लेख गरिएको छ। कृतक विमानहरूको सङ्ख्या यसको उपयुक्तता र क्षमता अनुसार 25 पुग्ने कुराको भविष्यवाणी गरिएको छ। यसैगरी यत्तिका धेरै विमानहरूको निर्माण र नाम छन् भनेपछि वैदिककालीन गतिशीलता, प्रगति र वैज्ञानिक चिन्तनको प्रचुर्यता आफैमा कति गहन छ भन्ने आकलन मात्र गर्न सक्छौँ। केवल विमान सम्बन्धमा मात्र यतिका विषय र ग्रन्थहरू समावेश छन् भने वैदिक शास्त्रहरूलाई केवल कर्मकाण्ड, फलादेश र व्याकरणमा मात्र सीमित राखिरहनुले हामी कति निम्न चेतन अवस्थामा छौँ भन्ने कुरा स्वत बुझ्न सक्छौँ। कर्मकाण्ड, फलादेश र व्याकरण वैदिक विज्ञानका महत्त्वपूर्ण शाखाहरू हुन्, तर यी नै सम्पूर्ण वेद होइनन् भन्ने कुरा सबैले बुझ्नु र बुझाउनु नितान्त आवश्यक छ। दर्शकबिनहरू, यो थियो छोटो जानकारी। यस्तै रोचक जानकारीहरू लिएर हामी उपस्थित हुने नै छौँ।